नमस्ते सबैजना साथीहरूलाई हाम्रो यस युट्युब च्यानल आइपिओ अपडेटमा हार्दिक स्वागत छ। नेपाली शेयर बजार सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा हजुरहरूले यस च्यानल मार्फत हेर्दै आउनु भएको छ। यसै क्रममा फेरि अर्को एउटा भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ तथा जानकारीमूलक भिडियोहरूको लागि यस आइपिओ अपडेट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब आफ्नो भिडियोतर्फ लागौँ। हामीले यस भिडियोमा आज आइपिओ परेन त्यसको सोल्युसनको बारेमा कुरा गर्नेछौँ। धेरै कम्पनीहरूको आइपिओमा धेरै धेरै साथीहरूलाई आइपिओ परिरहेको छैन, किनभने अहिले आइपिओमा एप्लाई गर्नेको सङ्ख्या लगभग लगभग 15 लाख भन्दा बढी पुगिसकेको छ र आइपिओ खुल्दाखेरि एकदमै थोरै किताका लागि आइपिओ खुलिरहेको छ। अनि लघुवित्तको बारेमा त कुरै नगर्नु, त्यसको आइपिओ कहिले पनि पर्दैन। अहिलेको अवस्थामा धेरै कम्पनीहरूले लाभांश घोषणा गरेका छन्, तर धेरै कम्पनीहरूले बुक क्लोज पनि गरिसकेका छन्। तर अझ पनि 12वटा कम्पनीहरूले बुक क्लोज गरेका छैनन्। अनि मार्केटको बारेमा कुरा गर्दाखेरि अहिले धेरै तल झरिसकेको छ, तर मलाई लाग्छ अब माथि जाने टाइम पनि आइसक्यो। अहिलेको टाइममा सेयरको भाउ तरकारीको भाउमा छ, त्यसैले मौकाको फाइदा लिनुस्। प्राइस पनि डबल त्रिपल गर्न सकिन्छ र बोनस पनि एकदमै राम्रो मात्रामा खान पाइन्छ। अहिलेको टाइममा धेरै कम्पनीहरूले 70 देखि 80% सम्म लाभांश घोषणा गरेका छन्। त्यसमध्ये केही कम्पनीहरूले बुक क्लोज गरिसकेका छन् भने केही कम्पनीहरूले अहिले पनि बुक क्लोज गरेका छैनन्। हामीले यस भिडियोमा अहिलेसम्म कुन कुन कम्पनीहरूले बुक क्लोज गरेका छैनन्, ती कम्पनीहरूले कति कति प्रतिशत लाभांश घोषणा गरेका छन् र ती कम्पनीहरूको बुक क्लोज कहिलेसम्म हुन्छ र हामीले यी 12वटा कम्पनीहरूमध्ये कुन कम्पनीको शेयर किन्ने आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। नेप्सेमा सूचीकृत 12वटा कम्पनीहरूको बुक क्लोज हुन अझै पनि बाँकी रहेको छ। 5वटा कम्पनीले भने लगानीकर्तालाई प्रस्ताव गरेको लाभांश अनुमोदन गर्न साधारण सभा पनि बोलाइसकेका छन्। साथै यिनीहरूले बुक क्लोज मिति पनि सार्वजनिक गरेका छन्। यता 7वटा कम्पनीले भने एजिएम बोलाएका छैनन्। 8वटा लघुवित्त, 2वटा जीवन बिमा तथा निर्जीवन बिमा र विकास ब्याङ्क समूह अन्तर्गतको एक एकवटा कम्पनीको बुक क्लोज हुन अझै पनि बाँकी रहेको छ। लाभांश घोषणा गरेका जालपा लघुवित्त, नेट्सो समृद्ध लघुवित्त, माहुली सामुदायिक लघुवित्त र समिट लघुवित्तले नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति पाउन बाँकी रहेको छ। राष्ट्र ब्याङ्कले स्वीकृति गरेपछि मात्र यिनीहरूले साधारण सभा डाक्नेछन्। सबैभन्दा धेरै जालपा लघुवित्तले 76.84% लाभांश प्रस्ताव गरेको छ। त्यस्तै नेट्सो समृद्ध लघुवित्तले 73.68% लाभांश घोषणा गरेको हो। पछिल्लो समयमा 15% भन्दा धेरै लाभांश घोषणा गरेका लघुवित्त कम्पनीहरूको लाभांश केन्द्रीय ब्याङ्कको निर्देशनपछि धमाधम संशोधन भइरहेको छ। तसर्थ यी लघुवित्तहरू पनि साधारण सभामा लाभांश प्रस्ताव लैजाने राष्ट्र ब्याङ्कको अन्तिम निर्णय कुरिरहेका छन्। यता कामना सेवा विकास ब्याङ्कले पनि गत आर्थिक वर्षको नाफाबाट सेयरधनीहरूलाई 4.64% प्रतिफल वितरण गर्ने प्रस्ताव गरेको छ। यसले पनि बुक क्लोज मिति सार्वजनिक गरेको छैन। गुराँस लाइफ इन्सुरेन्सले सेयरधनीलाई 13.27% बोनस सेयर घोषणा गरेको छ। यसले चैत्र 23 गते बुक क्लोज गर्दैछ। एनआइसी एसिया लघुवित्त, नेसनल माइक्रो फाइनान्स, सूर्योदय ओमी र माहुली लघुवित्तले पनि बुक क्लोज मिति सार्वजनिक गरेका छन्। अब हामी कुरा गर्नेछौँ यी 12वटा कम्पनीहरूले कति कति प्रतिशत लाभांश घोषणा गरेका छन् यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि सबभन्दा बढी जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेडले 73% बोनस सेयर र 3.84% नगद लाभांश गरी टोटल 76.84% लाभांश घोषणा गरेको छ। यसको बुक क्लोज डेट अहिले फिक्स भएको छैन। त्यस्तै नम्बर 2 मा रहेको छ नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेड। यस कम्पनीले 50% बोनस शेयर र 23.68% नगद लाभांश गरी टोटल 73.68% लाभांश घोषणा गरेको छ। यसको बुक क्लोज डेट अहिले फिक्स भएको छैन। त्यस्तै नम्बर 3 मा रहेको छ सामुदायिक लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेड। यस कम्पनीले 10% बोनस शेयर र 11.05% नगद लाभांश गरी टोटल 21.05% लाभांश घोषणा गरेको छ। यसको पनि बुक क्लोज डेट अहिले फिक्स भएको छैन। त्यस्तै नम्बर 4 मा रहेको छ माहुली सामुदायिक लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेड। यस कम्पनीले 14.25% बोनस शेयर र 0.75% नगद लाभांश गरी टोटल 15% लाभांश घोषणा गरेको छ। यसको बुक क्लोज डेट 2079 12 29 गते रहेको छ। त्यस्तै नम्बर 5 मा रहेको छ नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड। यस कम्पनीले यो वर्ष मात्र 15% बोनस शेयर घोषणा गरेको छ। यसले नगद लाभांश घोषणा गरेको छैन। यसको बुक क्लोज डेट 2080 वैशाख 4 गते रहेको छ। त्यस्तै नम्बर 6 मा रहेको छ सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेड। यस कम्पनीले पनि मात्र 15% बोनस शेयर घोषणा गरेको छ। यस कम्पनीको बुक क्लोज डेट 2080 वैशाख 14 गते रहेको छ। त्यस्तै नम्बर 7 मा रहेको छ एनआइसी एसिया लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेड। यस कम्पनीले बोनस शेयर घोषणा गरेको छैन। यस कम्पनीले मात्र 14.57% नगद लाभांश घोषणा गरेको छ। यसको बुक क्लोज डेट 2080 वैशाख 1 गते रहेको छ। त्यस्तै नम्बर 8 मा रहेको छ समिट लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेड। यस कम्पनीले 13.56% बोनस शेयर र 0.71% नगद लाभांश गरी टोटल 14.27% लाभांश घोषणा गरेको छ। यसको पनि बुक क्लोज डेट अहिले फिक्स भएको छैन। त्यस्तै गुराँस लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पनि 13.27% बोनस शेयर घोषणा गरेको छ। यसले पनि नगद लाभांश घोषणा गरेको छैन। यसको बुक क्लोज डेट 2079 12 महिना 23 गते रहेको छ। त्यस्तै सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडले पनि 12.4% बोनस शेयर र 0.65% नगद लाभांश गरी टोटल 13.05% लाभांश घोषणा गरेको छ। यसको पनि बुक क्लोज डेट अहिले फिक्स भएको छैन। त्यस्तै एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पनि 8.5% बोनस शेयर र 0.445% नगद लाभांश गरी टोटल 8.95% लाभांश घोषणा गरेको छ। यसको पनि बुक क्लोज डेट अहिले फिक्स भएको छैन। त्यस्तै कामना सेवा विकास ब्याङ्कले पनि 4.41% बोनस शेयर र 0.23% नगद लाभांश गरी टोटल 4.64% लाभांश घोषणा गरेको छ। यसको पनि बुक क्लोज डेट अहिले फिक्स भएको छैन। अब हामी कुरा गर्नेछौँ यी 12वटा कम्पनीहरूमध्ये कुन कम्पनीको शेयर किन्दा राम्रो हुनेछ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि हामीले नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेडको शेयर किन्दाखेरि एकदमै राम्रो हुनेछ, किनभने यस कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो रहेको छ र यस कम्पनीले 50% बोनस शेयर र 23.68% नगद लाभांश गरी टोटल 73.68% लाभांश घोषणा गरेको छ। यो भन्दा बढी जालपा लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेडले पनि घोषणा गरेको छ, तर त्यो कम्पनीको वित्तीय अवस्था एकदमै नराम्रो रहेको छ। त्यसैले त्यस कम्पनीको लाभांश घट्न पनि सक्छ। त्यसैले मैले नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेडको शेयर किन्नको लागि भनेको छु। यस कम्पनीको सम्पूर्ण सूचकहरू एकदमै राम्रो रहेका छन् र यसको मार्केट प्राइस पनि त्यति धेरै रहेको छैन। त्यसैले नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेडको शेयर किन्नुस् र 100 किता किन्दाखेरि 50 किता फ्रीमा र नगद लाभांश पनि फ्रीमा पाउँछ।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै शेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।